गोवर्धन पहाडमा। गोवर्धन पहाडमा अझै आएको छैन गणतन्त्र। पक्कै पनि गोरु खरिदेको बाटो भएर आउँदा गोबरमा चिप्लेर भिरमुनि झऱ्यो होला। होइन होइन, गणतन्त्र भनेको त जोडी खोज्दा खोज्दा माले गोरुको भाँचिएको खोडे सिङ पो होला। सरकार, सरकार, तिमीहरू चर्मण्वती नदीमा चोखिन्छस् र राष्ट्रिय जनावर गाईलाई सेवारो गर्छस्। हाम्रो लागि त थारू गाईको लोग्ने हुने सुरमा पुच्छर ठाडो पारेर दगुरेको खसी पारिएको गोरु मात्रै भयो गणतन्त्र। कहिले आउँछ यता कि नारायणहिटीमै बलुवा भएको छ। हामी यता बाँझो जोत्ता जोत्ता हलुड भएको छ। हलो तान्दा तान्दा कतिखेप जुवा भचाएको छ। राष्ट्रियता झैँ फाली ढुङ्गाका जरामा अड्केपछि जोडले बल गर्दा कत्रो भात निस्किएको छ। तर अझै सिंहदरबारको कुर्सी हल्लिएन है। बरु थुर्के गोरुले सुन्दरी भैँसीलाई देखेर एकपटक के किल्ला उखेलेको थियो, त्यो चाहिँ काठमाडौँमा पुरै हल्ला छ। यो बर्खामा सुनसेप साह्रै दुख्लायो, जिउ काँच्न थारू गाई काटेर खायो। राजा हरिश्चन्द्रले नरमेध यज्ञमा झन्डै छिनालेको उसले के बिरायो। तर गणतन्त्र आउँछ होला भनेको त सरकार पो आयो। शास्त्रमा गोवध निषेध छ सम्झायो, नयाँ नरमेध यज्ञमा उभ्यायो। फेवा साम्माङलाई राँगाको टाउको चढाएर फेदाङ्माले करौँ पिपमा कोरली गाईको टाउको है भनेर अझै मन्धुममा ढाँटिरहेछ। गोवर्धन पहाडमा कहिले आइपुग्छ गणतन्त्र? धन्यवाद। अब अर्को कविता, मौसुली शान्ति। खासमा त दिदी पुतली थिइन्, पुतली। एक दिन अमलारी फुलको रस चुस्न खोज्दा खोज्दै दिदीलाई नमिठो चिलो भैँसको अरिङ्गालले मनको कता कता भित्रैसम्म फैलिएछ विष, चिलाउन थाल्यो डल्लै पृथ्वी। जति कनाए पनि कहिल्यै धिक मरेन दिदीको, बरु उड्न तम तयार ब्लाउजका पखेटा घाइते मात्र भए। जहाँ जहाँ अप्ठ्यारो त्यहीँ त्यहीँ चिलेछ पड्के अरिङ्गालले। आइया र आथु गर्दै कति बस्ने माइत गाउँ, धिक मर्ने गरी जिन्दगीलाई कहाँ गएर कनु। एक दिन मेला उडिन् दिदी। सारीको पुच्छर हल्लाउँदै फुलहरूको हाटमा धान नाची, खलामा धुलो सम्झेर कुल्ची ताराहरूको आँखी रहे। लहुरिनी चन्द्रमाको शिरफुल ढल्काएर गएकी थिए, चम्किलो चम्किएछ, तन्दिरीहरूको आँखा नबिग्रिनु बिग्रिएछ। दिदीलाई असाध्य डर लाग्यो, अलिअलि सरम पनि लाग्यो। टाटनको बर्कोले सुटुक्कै छोपिन् तन्देरीहरूलाई देखेर हाँसिरहेको नाइटो र भागिन् आकाशै आकाश। भाग्दै जाँदा भाग्दै जाँदा जङ्गलमाथि कतै खसेछ सुनको अहम र शीत बनेछ। बर्को बतासमा उडेर इन्द्रेणी बनेछ। सारीको पुच्छर चोडेर बादल बनेछ। ओहो, पालाम गाउँदै अरिङ्गाले तन्देरीले लखेटेको संसार पुग्दा पनि छाडेको रिसले दिदी अरिङ्गाल्दै प्वालभित्र पसी बिच्के अरिङ्गाल, घेरिए दिदी अरिङ्गाल नै अरिङ्गालले, र त दिदी अरिङ्गालबाट बिच्किएर मौसुली भएकी छिन्, मौसुली।